कि त यसरी टच गर्दै गर्न सक्नुहुन्छ, कि त यसरी मात्र, कि त यसरी मात्र, होइन भने बटार्ने यस्तो यस्तो चाहिँ गर्न आवश्यक छैन, त्यसले असर हुन्छ। लिङ्गको मसाज गर्दाखेरि हुने फाइदाहरू अथवा पेनिसको मसाज गर्न कसलाई भन्ने, आफूले नभनेर अरू कसलाई भन्ने, पेनिसको मसाज गर्दाखेरि चाहिँ कुन तेलको प्रयोग गर्ने, पेनिसको मसाज कति दिनमा गर्ने, कति मिनट गर्ने र कुन तरिकाले गर्ने। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैलै, ममता डट लैलै युट्युब च्यानल। यो युट्युब च्यानलबाट चाहिँ हप्तामा एउटा अथवा दुईटा काम जिज्ञासा सम्बन्धी भिडियोहरू आउँछ। साथै डिस्क्रिप्सनमा कामुक लेखक लैलै युट्युब च्यानल मेन्सन गरेकी छु, त्यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका मात्र आउँछ, यता आउने भिडियो उता आइसकेको हुन्छ। त्यसैले तपाईँहरू त्यो च्यानलमा गएर काम जिज्ञासु सम्बन्धीका भिडियोहरू हेर्न सक्नुहुन्छ। यो च्यानलबाट चाहिँ अरू अरू विषयका भिडियोहरू पनि आउने भएको हुनाले तपाईँहरू अरू विषयका भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने आफ्नो मनभित्र भएका केही सेक्स सम्बन्धीका कुराहरू भन्न डराएर, दबाएर, लुकाएर चाहिँ नराख्नु होला, आफ्नो डाक्टरसँग सल्लाह लिनु होला। मेरो मात्रै भिडियो हेर्नुपर्छ, मैले भनेको कुरा मात्र सही भन्ने चाहिँ मेरो उद्देश्य होइन। तपाईँहरू थुप्रै डाक्टरसँग सोधपुछ गर्न सक्नुहुन्छ, मैले भनेको कुराहरू गलत जस्तो लाग्छ भने चाहिँ तपाईँहरू अन्त पनि बुझ्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। पहिलो कुरा, पेनिसको मसाज गर्न आवश्यक छ कि छैन? हाम्रो शरीरको सबै अङ्गहरूको मसाज गर्न आवश्यक छ। ठुल्ठुला सहरहरूमा ठुल्ठुला मसाज सेन्टरहरू पनि खुलेका छन्। ती सेन्टरमा शारीरिक मसाज हुन्छ होला। नेपाल बाहेक अन्य देशमा, ठुल्ठुला देशहरूमा त भजाइना मसाज, पेनिस मसाज भनेर खुलेका सेन्टरहरू पनि हुन्छन्, जुन त्यहाँ गएर त्यही अनुसारले मसाजका लागि तयार भएका मान्छेहरूले त्यस्तै खालको मसाज पनि गरेका हुन्छन्। नेपालमा चाहिँ यस्तो मसाज अलि गाह्रो मान्ने, मसाज गर्न गयो भन्ने बित्तिकै नेगेटिभ सोच्ने यस्ता यस्ती पनि भएको हुनाले पनि यी कुराहरू त्यति खुलेर बाहिर आएको हुँदैन। हाम्रो शरीरको सबै अङ्गहरूको मसाज गर्नुपर्छ। कहिलेकाहीँ टाउको दुख्यो भने टाउकोलाई मसाज गर्दाखेरि चाहिँ रिल्याक्स फिल भएको हुन्छ। कहिलेकाहीँ हातखुट्टा दुख्दा हातखुट्टालाई पनि मसाज गर्दा आनन्द अनुभूति भएको हुनसक्छ। तेल लगाएर मालिस गर्दाखेरि चाहिँ झन् आफूलाई गुड फिल भएको हुनसक्छ। त्यसैले त्यसरी नै पेनिसको पनि मसाज गर्न आवश्यक छ। पेनिसको मात्र नभएर भजाइनाको पनि मसाज गर्न आवश्यक छ। पेनिसको मात्र कुरो भएको छ आज चाहिँ, भजाइनाको चाहिँ भएको छैन। महिलाको भजाइनाको मसाज कसरी गर्ने त्यो छुट्टै भिडियोमा लिएर आउँदा त्यसको छुट्टै तरिका हुन्छ भने पुरुषको पेनिसको मसाज गर्ने तरिका छुट्टै हुन्छ। यो भिडियोहरू चाहिँ पुरुषका लागि हो विशेष गरी। आफू अब तपाईँ कुन उमेरमा हुनुहुन्छ, तपाईँहरू अहिलेसम्म पेनिस मसाज गर्नुभएको छैन भने चाहिँ आफै भए पनि, पार्टनर छैन भने पनि आफैले पनि आफूलाई पेनिसलाई मसाज गर्नुहोला। यो भनेको एउटा फाइदाजनक हो। त्यो एउटा अङ्गै एकदम महत्त्वपूर्ण अङ्ग, भविष्यका लागि राम्रो होस्, भूत र वर्तमानमा जेसुकै भए पनि अब आउने दिनहरूमा चाहिँ यस सम्बन्धी केही अप्ठ्यारो नपरोस् भनेर आफूलाई पहिले नै सुरक्षित राख्नु राम्रो मानिन्छ। त्यसैले पेनिसको मसाज चाहिँ गर्न आवश्यक छ। यसको फाइदाहरूको कुरा गरौँ है त। यसको फाइदा चाहिँ खुम्चिने भएको छ, लुलो भएको छ, कडापन छैन, लङ टाइम टिक्दैन भने चाहिँ त्यो कुरामा उसले गुड गर्दै जान्छ, राम्रो हुँदै जान्छ। यदि कुनै त्यस्तो समस्या छ भने त्यो ठिक हुँदै जान्छ। मसाजले चाहिँ एकदमै राम्रो गर्छ भन्ने कुराहरू तपाईँ चाहिँ बुझ्नुहोस्। जसरी भए पनि मसाजले चाहिँ तपाईँलाई एकदमै गुड गराउँछ, राम्रो गराउँछ, हेल्दी बनाउँछ भन्ने कुरा बुझ्नुहोस्। अब यो पेनिसको मसाज चाहिँ कसले गर्ने त? आफू गर्ने कि अरूलाई गर्न भन्ने? आफै सक्नुहुन्छ आफै गर्नुहोस्, होइन भने तपाईँसँग पार्टनर छ भने तपाईँको पार्टनरलाई गर्न भन्नुहोस्। पार्टनरसँग गर्दाखेरि चाहिँ एउटा गुड फिल पनि भइहाल्ने अनि आफूलाई केही पनि गर्न नपर्ने एउटा त्यसको आनन्दको अनुभूति लिन तपाईँलाई सजिलो हुने भएको हुनाले आफ्नो पार्टनरलाई मसाज गर्न भन्न सक्नुहुन्छ। अब कुरा गरौँ, यो मसाज गर्दा गर्दै आफूलाई सेक्स गर्न मन लाग्यो भने चाहिँ के गर्ने? यो गर्दा गर्दै आफूलाई सेक्स गर्न मन लाग्छ भने अथवा पार्टनर छ भने सेक्स गर्न सक्नुहुन्छ। र त्यो ओइल जुन आफूले मसाज गर्दा तेल लगाइएको छ अनि त्यसैमा सेक्स गर्दाखेरि चाहिँ असर हुने हो कि भन्ने चाहिँ हुँदैन। तपाईँले शुद्ध खालको ओइल प्रयोग गर्नुभएको हुन्छ, त्यसले इनआउट गर्दाखेरि चाहिँ असर गर्दैन। तर त्यो ओइल लगाएको पेनिसमा कन्डम पनि लगाउनु भयो भने चाहिँ त्यो कन्डमको ओइल र आफूले पेनिसमा लगाएको ओइल रगडिएर इन्फेक्सन हुन सक्ने, एलर्जी हुन सक्ने अथवा त्यो कन्डम चेतिन सक्ने यस्ता यस्ता समस्या चाहिँ देखिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ ध्यान गर्नुहोला। अथवा आफू पार्टनर छैन भने त्यो मास्टरबेसन गरेर त्यो वीर्यलाई स्खलित गरेर तपाईँ फेरि मसाजलाई सुरु गर्न सक्नुहुन्छ। अब कुरा गरौँ कस्तो खालको तेलको प्रयोग गर्ने त मसाज गर्दाखेरि चाहिँ? मसाज गर्दाखेरि चाहिँ जुनसुकै तेल भए पनि तपाईँको छालालाई सुट गर्ने खालको ओइल प्रयोग गर्नुहोला। शुद्ध तोरीको तेल, शुद्ध नरिवलको तेल, शुद्ध तिलको तेल, यी तिनवटा चाहिँ मैले बताइदिएँ। यो शुद्ध पाउनुहुन्छ, आफ्नै आँखाले देखेर लिएर आउनुहुन्छ भनेर त्यो तेलले चाहिँ तपाईँले मसाज गर्न सक्नुहुन्छ। तताएर प्रयोग गर्ने कि काँचै प्रयोग गर्ने भन्ने कुराहरू आउन सक्छ। यो चाहिँ काँचै प्रयोग गर्दा हुन्छ। अनि अब अर्को कुरो आउँछ, मसाज त भयो, मसाज गर्दाखेरि चाहिँ एलर्जी हुन सक्ने सम्भावना पनि हुनसक्छ। एलर्जी हुने नहुने सबैको शरीर फरक फरक हुने कारणले गर्दाखेरि चाहिँ जुनसुकै मान्छेलाई जे कुराको पनि एलर्जी हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा तपाईँले ध्यान दिनुपर्छ। तपाईँलाई कुन कुराले एलर्जी गराउँछ, जुन तेलले तपाईँलाई एलर्जी बनाउँछ त्यो चाहिँ तपाईँको लागि उपयुक्त छैन भनेर त्यसलाई छोडेर तपाईँ अर्को तेल अथवा अरू उपायतिर लाग्नुहोला। तपाईँहरू डक्टरकोमा गएर आफ्नो शरीरको अवस्था चेक जाँच गराएर तपाईँलाई डक्टरले त्यही खालको तेल अथवा त्यो बनाएर दिन अब त्यो असम्भव छ, सबैले एकदम नर्मल खालको त्यस्तो केही पाइएको छ भने डक्टरले दिनुहुन्छ, कमसेकम साइड इफेक्ट कम गर्ने खालको त्यस्तो खालको नै बनाउनु भएको हुन्छ। र त्यो ल्याएर प्रयोग गर्दा पनि तपाईँलाई इन्फेक्सन अथवा त्यो एलर्जी सेलर्जी भएको छ भने चाहिँ त्यो चाहिँ तपाईँका लागि उपयुक्त छैन। डक्टरले दिएको सबै खालको औषधिहरू तपाईँलाई सुट गर्छ भन्ने चाहिँ हुँदैन कि कुनै न कुनै कुराले एलर्जी पनि हुनसक्छ। होइन भने कोही कसैको शरीरमा चाहिँ एलर्जी सेलर्जी केही पनि हुँदैन, सबै नर्मल भएको छ भने त्यो पनि ठिक छ। डक्टरसँग एकचोटि सल्लाह चाहिँ तपाईँहरू लिन सक्नुहुन्छ। अब कुरा गरौँ पेनिसको मसाज चाहिँ कसरी गर्ने। पेनिसको मसाज मानौ हामीले यसलाई पेनिस मानौ, यो चाहिँ पेनिस यसरी जोडिएको यो जुन छाला छ, यो तपाईँहरूको जहाँबाट रौँ पलाउँछ त्यहाँबाट मसाज गर्न आवश्यक छ। रौँ पलाएको छ, रौँ मस्तै छ, फोहोर छ भने चाहिँ त्यो रौँलाई सफा गर्नुहोस्। काट्न मन लाग्छ काट्नुहोस् अथवा पाल्न मन लाग्छ पाल्नुहोस्, तर त्यसलाई सफा चाहिँ राख्नुहोस्, किनकि त्यहाँबाट मैलहरू आउन सक्छ, त्यहाँबाट पसिनाहरू आउन सक्छ, त्यसैमा तेल लगाउँदाखेरि चाहिँ झन् फोहोर हुन सक्छ। त्यस कारणले पेनिसको वरिपरिको भएको त्यो रौँ हुन्छ त्यसलाई सफा गर्नुहोस्, पखाल्नुहोस्, अनि बल्ल तेल लगाउनुहोस् र मसाज गर्न थाल्नुहोस्। मसाज गर्दाखेरि चाहिँ यसरी टच गरी गरी यसरी मसाज गर्न सक्नुहुन्छ, हल्का दबाउँदै मसाज गर्न पनि सक्नुहुन्छ। अब आउँछ पेनिसको मसाज। पेनिस जुन यो यसरी जोडिएको हुन्छ, यसरी जोडिएको पेनिस चाहिँ तपाईँहरू यसरी छोप्न सक्नुहुन्छ अथवा तलबाट तपाईँले यसरी रफ गरेर माथि एक नासले यसरी ओइल चाहिँ पहिला लगाउने, ओइल चाहिँ थोपा थोपा यसरी यसरी चुहाउने हो, हातमा चोप्दै यसो गर्ने भनेको चाहिँ होइन, हल्का हल्का यता लगाउनुहुन्छ, बग्ने हिसाबले लगाउनुहुन्न, ठिक्क हिसाबले लगाउनुहुन्छ, यसरी मसाज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो त भयो यसरी। अब चाहिँ तपाईँहरू माथि क्यापमा टच गरेर अनि यसरी एक नासले फेरि तल यसरी तपाईँले 3-4 मिनटसम्म मसाज गर्दै गइसकेपछि चाहिँ तपाईँहरू फेरि यो क्यापको पनि मसाज गर्न आवश्यक हुनसक्छ। यसलाई मसाज गर्दाखेरि चाहिँ तपाईँ तेल लगाउनुहुन्छ र यसलाई यसरी गोलो पारेर घुमाउँदै मसाज गर्न सक्नुहुन्छ। क्यापमा मसाज गर्दाखेरि चाहिँ धेरै जसोलाई एलर्जी हुनसक्छ, छालाको एलर्जी हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ क्यापमा मसाज नगर्दा पनि हुन्छ। तपाईँलाई त्यस्तो एलर्जी चाहिँ छैन, एलर्जी भएको छैन, ठिकै भएको छ, राम्रै भएको छ भने चाहिँ मसाज गर्न सक्नुहुन्छ, हल्का तेल लगाएर घुमाउन सक्नुहुन्छ। अब आउँछ टेस्टिकल, जुन यो टेस्टिकल तल आउँछ अन्डकोष, त्यसमा पनि तपाईँहरू ओइल लगाएर यसरी घुमाउँदै यसरी घुमाउँदै तपाईँहरू मसाज गर्न सक्नुहुन्छ। हल्का टच दिँदै यसरी पनि गर्न सक्नुहुन्छ, कि त यसरी टच गर्दै गर्न सक्नुहुन्छ, कि त यसरी मात्र, कि त यसरी मात्र, होइन भने बटार्ने यस्तो यस्तो चाहिँ गर्न आवश्यक छैन, त्यसले असर हुन सक्छ। टेस्टिकललाई पनि तपाईँहरू त्यसरी घुमाउँदै आफूले महसुस त्यो छुँदाखेरि एउटा मसाज गरेको अनुभव हुने तरिकाले मसाज गर्न सक्नुहुन्छ। 3-4 मिनट 3-4 मिनट तपाईँले यसरी मसाज गर्न सक्नुहुन्छ। यो चाहिँ हप्तामा 2 पटक अथवा 1 पटक, धेरै बानी लाउन आवश्यक छैन। हप्तामा 2 पटक पनि गर्न सक्नुहुन्छ, 1 पटक पनि गर्न सक्नुहुन्छ। अनि एक पेनिसको मसाज गर्दाखेरि पेनिस बढ्ने हुन्छ र भन्नुभएको छ। पहिला ठुलो साइज थियो, पछि केही कारणले गर्दाखेरि झन् खुम्चिँदै गएर सानो साइज भएको छ भने चाहिँ त्यो पहिलाको साइजमा ल्याउन सकिन्छ। तर पहिला जुन साइजमा थियो त्योभन्दा अझै ठुलो बनाउँछु भन्न चाहिँ अलि यो चाहिँ असम्भव कुरा हो। त्यस्तो चाहिँ केही मात्रामा बढे जस्तो, जस्तै यो शरीरको हाम्रो यो हात पाखुरालाई तेल लाएर मालिस गर्दाखेरि चाहिँ एकैछिन फुल्लेर ठुलो भए जस्तो, एउटा हेभी भए जस्तो चाहिँ हुने हो। त्यो चाहिँ सधैँभरिलाई चाहिँ हुँदैन, एकैछिनका लागि आफूले महसुस गर्दाखेरि चाहिँ मोटो मोटो बलियो जस्तो, ठुलो भए जस्तो एउटा महसुस चाहिँ हुन्छ। यो भिडियोबाट मैले दिनपर्ने जानकारीहरू चाहिँ दिइसकेँ। यो भिडियो कामुक लेखक लैलो युट्युब च्यानलमा पनि पहिले नै आइसकेको छ। अझै धेरै छुटेका कुरा छन् भने त्यो च्यानलमा पनि हेर्नुहोला भन्न चाहेँ। र अरू केही कुराहरू छुटेछन् भने पनि कमेन्टमा लेखिदिनु होला। तपाईँका मनमा लागेका प्रश्नहरू पनि राख्दा हुन्छ। यो च्यानलमा आउने अरू भिडियो पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छ त। नमस्कार।